बाहिरबाट किन, प्रफिट मार्जिन राख, प्रफिट बुक गर।
हो।
अब अनावश्यक यो चाहिँ टेन्सन, लगानी गर्ने, त्यसको फेरि मार्केट कति समय लाग्ने, त्यहाँ अनेकौँ झमेला, त्यसमा किन पर्ने भन्ने चाहिँ निजी सेक्टरमा पनि त्यो चाहिँ मेन्टालिटी छ।
उत्पादन गर्ने, सबै चिज गर्ने। हजुर।
र क्विक रिटर्नको पछाडि everybody is after quick return।
हजुर।
त्यस कारण चाहिँ यो स्टेटको सिम्टम, यो चाहिँ रोग त्यो निजी क्षेत्रमा पनि छ।
हजुर। हजुर।
त्यही कारण मैले अस्ति एउटा उसमा यो कुरा भने, निजी क्षेत्रमा पनि यो सुधारको आवश्यकता छ। अनि हर्ड मेन्टालिटी, एउटाले राम्रो गर्यो भने सबै त्यहाँ चाहिँ त्यही गर्न थाल्ने, त्यो भएपछि त अनिखेर इम्ब्यालेन्स भइहाल्छ, अनिखेर अरू घाटामा जान्छ।
हजुर। हजुर।
त्यसो हुनाले नयाँ क्षेत्रहरू चाहिँ कुन सेक्टर चाहिँ प्रस्पेक्टिभ सेक्टर छ, अब केहीले त्यही गर्यो भने सबैले त्यही गर्न थाल्यो भने भएन। अनि रियल इस्टेटमा ओभर इन्भेस्टमेन्ट भयो होइन।
हजुर।
अनिखेर चाहिँ यो सेयर मार्केटमा जुन चाहिँ कमजोर।